गाह्रो, सुन्नेलाई ख्याल ख्याल, भोग्नेलाई छ साह्रो, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। थिएन। ओ बच्चासँग बच्चै सक्ने हाट बजारी खेल, आफै बसी बन्दकीमा भोग्नु पर्ने झेल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। न तेजाबी सुन हो माया, न हो छापावाल, न हो छापावाल, एकै तोला पाउन पनि कस्तो महाजल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। न तेजाबी सुन हो माया, न हो छापावाल, न हो छापावाल, एकै तोला पाउन पनि कस्तो महाजल, माया साह्रै महँगो, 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 माया साह्रै महँगो। 14,000 रुपियाँ हुँदाखेरिको यो पिरतीको चोट हो। अहिले त पचासौँ हजार पर्छ क्यारे। यति बेला बिहा गरेको भए मैले सक्दिनँ थिएँ। भाइहरूलाई खास गरी त्यतातिरको भाइ बहिनीहरूलाई अब गाह्रो हुन्छ। माया झन् महँगो भएको छ संसारमा, हो कि होइन? यो माया भन्ने कुरा म 15 वर्षको छँदा भर्खर जुल्फी कोरेर हिँड्दा पनि के के न बुझे जस्तो लाग्थ्यो। 18-19 पुगेँ, केही बुझ्या रहेनछु, बल्ल पो बुझ्न थालेँ, पहिला केही बुझ्या रहेनछु जस्तो लाग्यो। 25 पुगेपछि हेट त्यो 15 18 19मा त के बुझ्या रहेछ र भर्खर बुझे जस्तो लाग्यो। 30 पुग्दा त्यस्तै, अहिले लगभग 35-36 काट्दा पनि त्यस्तै छ हाल। सायद म जस्तै तपाईँहरूलाई पनि कुनै बेला यस्तो भएको थियो होला अथवा हुँदै होला। संसार यही प्रेममा बाँधिएको छ, मायाले बाँधिएको छ। यो जिन्दगी भने के माया गर्नुहुन्न र? म एउटा गीत टक्र्याउँछु ट्र्याक नम्बर। यो आँखा मेरो अलिक कमजोर भएको हो कि हिउँद लागेको हो, जता ताली बज्छ जता कम्मर बर्किन्छ त्यता देख्छ। विजयलाई पनि भनेको, माघीलाई देख्दैन, के भएको कुन्नी? चेक गर्छु है भाइहरू, तयार हो? मायाले बाँधिएको छ भने यो जिन्दगी, मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र? हुन्छ कि हुन्न? के माया गर्नुहुन्न र? मुखले नै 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 भनेर भने नि मन, के माया के माया के माया गर्नुहुन्न र? ल है! मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र? के माया गर्नुहुन्न र?
गर्नुहुन्न र, के माया गर्नुहुन्न र? ल है। डुङ्गाले मात्रै नदीको पार छैन हो, हो कि होइन? ओ बहाना बिना डुङ्गाले मात्रै नदीको पार छैन। दोहोरी लाए लाइन्छ माया, एकोहोरी सार छैन। म कति धाउनु सानो तिम्रै लागि अम्लिटा हो, हो कि होइन? म कति धाउनु सानो तिम्रै लागि अम्लाबारी, गल्याङतिर आउनुहुन्न र? हुन्छ कि हुन्न? के माया गर्नुहुन्न र? मुखले नाइ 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 भनेर भने नि, मनले जाऊ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र? के माया, के माया, के माया गर्नुहुन्न र? मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र? हुन्छ कि हुन्न? के माया गर्नुहुन्न र? के माया गर्नुहुन्न र? के माया गर्नुहुन्न र? Come on! बल्ल तात्दैछन् है भाइहरू। खैरो ज्याकेटलाई ख्याल गरिरहेको छु, हरियोलाई टी-सर्टलाई, कालो टी-सर्टलाई। ल है, त्यो फुच्चे भाइ हरियो टी-सर्ट, ल है। कम अन, कहाँ गएको यार? आउनु। उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर बर बराबर घुमेर तेर्सो लागे आउँदो घर। आउँदै जाँदै गर्नु है, हो कि छैन पर, हो कि होइन? मरिलानु के छ र? शाबास! मरिलानु के छ र? मरिलानु के छ र? मरिलानु के छ र? ओ मरिलै जानु के छ र? शाबास! ल है। पानी मिठो उही खोलीको माछा, माया मिठो चोखो मनको त्यही झिल्केलाई थाहा छ। हो कि होइन? ओ जुन खोलीको पानी मिठो उही खोलीको माछा, माया मिठो चोखो मनको त्यही झिल्केलाई थाहा छ। भन्ने हुन्थ्यो हजुरले दैलो मेरो टेके, म पनि त आफ्नै हुँ नि भित्री मनले देखे। के छ र मरिलानु के छ र, मरिलानु के छ र, ओ मरिलै जानु के छ मन्दिरमा नदेउतालाई डालीको फुल खसे, मनको भारी रिसाइन्थ्यो हाम्रैतिर बसी। जिन्दगीमा लिनु दिनु यही रसिलो बोली, कसको के नै छ र ठेगान भइन्छ भोलि। उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर पर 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 घुमेर तेर्सो लागि आउँछ मेरो घर। आउँदै जाँदै गर्नु है, छैन धेरै पर। मरिलानु के छ र, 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 ओ मरिलै जानु के छ र, ओ मरिलै जानु के छ र। धेरै धेरै धन्यवाद। वास्तवमा मरेर केही पनि लगिएन। 17-18 हुँदा फिल हुँदो रहेछ, अनुभव हुँदो रहेछ। अब केही गाउँलाई गरौँ, केही ठाउँलाई गरौँ लाग्दो रहेछ। तर एउटा खालि मान्छेलाई चाहिँ नलाग्दो होला सायद, हाम्रो देशका नेताहरूलाई, अरू सबैलाई लाग्छ। अब म एउटा गीत गाउँछु, यही पारी सम्पास एउटा गीत गाउँछु। ल है, बल्ल अलिअलि मुड आएछ यार। ल है, ल अब ईश्वरजी पनि बहिनीतिर जानुभयो, के हो मैले गीत गाउन आँट्दा? ल है, मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदे बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले शोभा माया देखाइदेऊ, माया गर्छु भन्नेले शिरीष माया देखाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदे। गाउँघरमा कस्तो सिधै मैले मन पराएको छु भन्न पाइन्न, त्यही भएर शिरीष माया देखाइदेऊ भनेर शोभातिर नजर लगाएको है। देख्नु है यतातिर सोल्टिनाहरू सबै झोर्ले झोर्ले। अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो हो रिमै। हो हो, अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो हो रिमै। एक बारको जुनी हो, बोले हाँसे हुने हो, मरे माटो मुनि हो रिमै। यो ज्यान पर्यो उनकै भर, मेरो अरूको नै छ र। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले दिदी माया देखाइदेऊ, माया गर्छु भन्नेले भेनाजु माया देखाइदेऊ। ल है, ल, यति राम्री शोभा, यति झन् राम्रो नाति गाँठे। ल है, ल, शिरीष भाइ पनि कम छैनन् के, हेर्न यति ह्यान्डसम गायक। ल है, अब शोभा त्रिपाठीलाई मबाट उचिल्ला जस्तो छ है शिरीष भाइले, अलिक पर गए हुन्थ्यो। ल है। मैले जाने।
माया गर्छु भन्नेले हुगी चार माया दुखाइगयो।
हेमन्त शर्मालाई हामी समय रहेमा फेरि उहाँको आगमनको प्रतीक्षा गर्नेछौँ। यतिखेर भने हामी स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हुङ्गी दुई पाल्पाका आधुनिक गायक उहाँ हुनुहुन्छ तीर्थ अर्यालज्यूलाई हामी स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। आजका हाम्रा आकर्षक कलाकारहरू हुनुहुन्छ। भर्खरै मात्रै हेमन्त शर्माको प्रस्तुति यहाँले हेर्नुभयो, निकै नै रमाइलो भयो, रमाइलो गरिदिनु भयो, धन्यवाद यहाँलाई। र हुनुहुन्छ शिरीष देवकोटा, यहीको मान र सम्मान हुनुहुन्छ उहाँ। पाल्पालाई प्रतिनिधित्व गरेर उहाँले धेरै गीतहरू प्रस्तुत गर्नुभएको छ। पाल्पालीलाई उहाँले परिचय दिनुभएको छ। गायकको रूपमा भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नवनिर्वाचित केन्द्रीय सचिव पनि उहाँ हुनुहुन्छ। उहाँको प्रस्तुति पनि रहनेछ। त्यसै गरी पुरुषोत्तम गैरे उहाँ पनि पाल्पाली नै हुनुहुन्छ। उहाँका धेरै लोक तथा दोहोरी गीतहरू हामीले हेरिसकेका छौँ भने सुनि पनि सकेका छौँ। यदि होइन कहाँ पो सुनेछौँ र कहाँ पो हेरेछौँ र भन्दै हुनुहुन्छ भने आज थाहा पाउनुहुनेछ उहाँको प्रस्तुतिबाट। गएको तिजमा पनि उहाँले धेरै नै राम्रो तिजको कोसेली पनि लिएर आउनुभएको थियो भने त्यसै गरी पूर्णकला बेसी, अहिलेकी चर्चित गायिका पूर्णकला बेसी पनि आउँदै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। उहाँको प्रस्तुति पनि आज रहनेछ भने दोहोरी क्षेत्रमा दोहोरी क्षेत्रलाई हेर्न बाध्य बनाउने अत्यन्त चर्चित नृत्याङ्गना सम्झना बुढाथोकी अनि विजय थापाको नृत्य पनि हामी आज हेर्नेछौँ। उहाँहरूले बेजोड नृत्य आज प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी गायिकाको भूमिकाले उहाँले निभाइसक्नु भएको छ। उहाँको प्रस्तुति पनि आज रहनेछ। उहाँ हुनुहुन्छ डोली सरकार। यतिखेर भने हामी यहाँहरू समक्ष आउँदै हुनुहुन्छ, प्रस्तुत गर्न चाहनु भएको छ। लोकदोहोरी गायक, पाल्पाली गायकै हुनुहुन्छ उहाँ, शिरीष देवकोटा पनि हुनुहुन्छ। यतिखेरको प्रस्तुति भने पुरुषोत्तम गैरेको। आमा, काका, काकी, दिदी, बहिनी, भाउजू सबैजनाले एकपटक हाम्रो यहीको सम्मानलाई एकपटक जोरदार तालीले स्वागत गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद।
एल्बम 2 वर्ष अगाडि कलियुग भन्ने गीतमा मलाई मेरो गीतमा म्युजिक भिडियोमा खेलेर पनि सहयोग गर्नुभएको छ। र आज हुगी दसैँ तिहार रमाइलो मेलामा पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म पाल्पाली पुरुषोत्तम गैरेको तर्फबाट लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, पक्कै पनि स्वीकार्नुहोस्। र हुन त दसैँ तिहार, दसैँ भर्खर मात्र बितेको छ, तिहार नजिकै आउँदैछ। तिहारको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र सम्झनु पर्दाखेरि हाम्रो यस कार्यक्रमका संयोजक ईश्वरीज्यूलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँले यहाँसम्म आउनका लागि तथा यहाँ आउनका लागि।
बाई बाई भने नि तिमीले बाई बाई भने नि म त भुल्न सक्दिन ए सानो पराई भने नि।
अब अन्तिम टुक्का मात्रै, कृपया सबैको हात माथि प्लिज।
हे कुन कलेजमा सिक्यौ कुन्नी माया गर्ने कला, कुन कलेजमा सिक्यौ कुन्नी माया गर्ने कला, कसले बढी माया गर्छ
हो कि होइन हो?
तिन दिन कटेरीमा तिन दिन पर्खी खोलीमा तिम्रै झुटो बोलीमा, तिन दिन कटेरीमा तिन दिन पर्खी खोलीमा तिम्रै झुटो बोलीमा, बोलीमा बोलीमा, तिन दिन कटेरीमा तिन दिन पर्खी खोलीमा तिम्रै झुटो बोलीमा, तिन दिन कटेरीमा तिन दिन पर्खी खोलीमा तिम्रै झुटो बोलीमा।
पक्कै पनि हुन त मेरो एउटा रोइला गीत छ, लगत्तै बजारमा आउने क्रममा छ। तपाईहरुलाई मैले एक टुक्का अहिले यति बेला सुनाउन चाहन्छु मुखारबिन्दुबाट।
पढ्न भन्दै सहरमा बसेकी छे मोरी, पढ्न भन्दै सहरमा बसेकी छे मोरी, राम्रो बनोस् भन्छन् घरमा हुर्किएकी छोरी, रेस्टुरेन्टकी बारमा कहिले मोटरसाइकल कहिले देख्छु कारमा, रेस्टुरेन्टकी बारमा कहिले मोटरसाइकल कहिले देख्छु कारमा, रेस्टुरेन्टकी बारमा।
यसो भन्दा केटीको आवाज आउँछ,
हे जसलाई पनि ठिक्क पार्ने तिम्रो मिठो बोली, जसलाई पनि ठिक्क पार्ने तिम्रो मिठो बोली, यस्तै ताल हो भने त घरकी भाउजू रोली, मलाई पनि झुलाउँछौ कहिले एउटी काखमा कहिले अर्की डुलाउँछौ, मलाई पनि झुलाउँछौ कहिले एउटी काखमा कहिले अर्की डुलाउँछौ, मलाई पनि झुलाउँछौ।
पक्कै पनि रेकर्डिङको क्रममा छ, छिटै बजारमा आउने क्रममा छ, तपाईहरुले माया गरिदिनु हुनेछ। यति भन्दै फेरि समय रहेछ भने अन्तिममा मैले अन्य कोसेलीहरू पनि लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि यति बेला स्टेजबाट बिदा हुन अनुमति चाहन्छु। नमस्ते।
बजाएकै थिए 97.9 कतिको सुन्नुहुन्थ्यो? सुन्थे है, धेरै सुन्थे। यो हुङ्गीको ठिटाहरूको यो हुटिङ साह्रै मन पर्यो है मलाई त। हिजो गलाङदेखि गल्ट्याङ गुल्टुङ गर्दै आइपुग्यो हुङ्गीसम्म, तर आज यहाँ आउँदाखेरि यति रमाइला ठिटाहरू भेटिन्छ भन्ने त सोचेकै थिइनँ। जवानीका बातहरू गर्छन् सबले मिठा, हो कि होइन? जवानीका बातहरू गर्छन् सबले मिठा, जति हेरे हेरु लाग्ने हाम्रै हुङ्गीको ठिटा। रमाउनको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको छ हाम्रो कार्यक्रम संयोजक ईश्वर काफ्ले, उहाँलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जति पटक नाम लिँदा पनि अधुरो नै रहने गर्दछ। साँच्चै यो जुटाउनको लागि धेरै गाह्रो हुन्छ। टाढा टाढादेखि कलाकारहरूको व्यस्तता, यहाँहरूको यो समय जुटाउनलाई गाह्रोको बावजुद पनि यो कार्यक्रम सफल बनाउनको लागि तम तयार भएर कतारदेखिको यात्रा आफ्नो गाउँसम्म तय गर्नुभएको छ। त्यसमाथि पनि यो प्राङ्गणलाई अझै रमाइलो गराउनको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। सधैँ थोकीको बारुले कम्मर सधैँ हामीले टेलिभिजनमा देखेका थियौँ, उहाँको प्रत्यक्ष नृत्य कस्तो हुन्छ देख्न पाएका छैनौँ। यतिखेर उनै दोहोरीकी नायिका चर्चित नृत्याङ्गना सम्झना बुढाथोकीलाई हामी स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ। सम्झना बुढाथोकीको लागि जोरदार तालीले कृपया उहाँको हौसला बढाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
उहाँले चलचित्र लगभग 6-7 वटा चलचित्रमा आफ्नो कुशल अभिनय सँगसँगै आफ्नो नृत्य पनि प्रस्तुत गरिसक्नु भएको छ। उहाँको नृत्य पनि हेर्नेछौँ भने हामीसँग अर्का नायक विजय थापा पनि हुनुहुन्छ। उहाँ राम्रो गाउनु पनि हुन्छ र राम्रो नृत्य पनि प्रस्तुत गर्नुहुन्छ। यतिखेर हामीले स्टेजमा दोहोरीकी नायिका सम्झना बुढाथोकी भन्ने बित्तिकै मरिहत्ते गर्नेहरू धेरैजना हुनुहुन्छ। ठिटाहरूलाई मात्रै होइन, ठिटीहरूलाई पनि सम्झना बुढाथोकी मनपर्छ है।
नमस्ते, सन्चै हुनुहुन्छ? कार्यक्रम कस्तो भइरहेछ? Thank you. सर्वप्रथम त म यहाँ हाम्रो आयोजक ईश्वर काफ्लेजीलाई एकदम धन्यवाद भन्न चाहन्छु, जसले मलाई यहाँसम्म हजुरहरू सामुन्ने यसरी प्रत्यक्ष भेट्न पाएँ र आफ्नो केही प्रस्तुतिहरू देखाउन पाएँ। त्यसको लागि ईश्वर काफ्लेजी र यहाँको सम्पूर्ण आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु। र यही आउँदै गरेको दीपावलीको शुभकामना भन्न चाहन्छु। ह्याप्पी दीपावली। र अब कार्यक्रम सुरु गरौँ होला। हस्, thank you.